विमानस्थल निर्माणको पहिलो चरण अन्तर्गत नेपाल नागरिक उड्डयन प्राधिकरणबाट खटेको टोलीले प्रस्तावित क्षेत्रमा डिमार्केसन पिलरसहित सोमबार सीमाङ्कन र चार किल्ला छुट्याउने काम पूरा गरेको हो। विमानस्थल क्षेत्र वरिपरि 50-50 मिटरको दूरीमा 153 पिलर राखिएको आयोजना फिल्ड कार्यालय सिमराका अधिकृत इन्जिनियर शम्भु कुमार मण्डलले बताए। उनले अब छिट्टै जमिन अधिग्रहणको प्रक्रिया थालिने पनि जानकारी दिए।
हाम्रो सीमाङ्कनको काम यो साउन 18 गते सकेछ। गत साउन 3 गतेदेखि सुरु गरेर 18 गतेसम्म जम्मा 153वटा पिलरहरू गाडिसकेका छन्। यो कहीँ 50 मिटरमा छ म्याक्सिमम ठाउँमा, कहीँ कहीँ त्योभन्दा बढी पनि छ, 100 मिटरसम्म छ, 50देखि 100 मिटरसम्मको दूरीमा यो गाडिरहेछ।
विमानस्थल क्षेत्रको करैया गाविस स्थित काठ गाउँमा करिब 150 घरधुरी परिवारको बसोबास र 80 बिघा नम्बरी खेत पर्दछ। त्यसैगरी 1500 परिवारको बसोबास रहेको गढीमाई नगरपालिका 16को टाँगिया बस्ती र 45 सुकुम्बासी परिवारको बसोबास रहेको हरियाको मटियानी भने वन क्षेत्रमा पर्दछ। नम्बरी र वन दुवै क्षेत्रका बासिन्दालाई मुआब्जा सहित स्थानान्तरण गर्ने आयोजनाको तयारी छ। जेठ 18को मन्त्री परिषदको बैठकले प्राधिकरणका इन्जिनियर वकिल कुमार चिमोरियालाई आयोजना निर्देशक तोकेपछि सिमरामा फिल्ड कार्यालय स्थापना गरेर टोलीले असारको पहिलो साताबाट सीमाङ्कन सुरु गरेको थियो। सीमाङ्कन भएसँगै विमानस्थल बन्नेमा स्थानीयवासीमा आशा बढेको छ।
अब विमानस्थल बन्नु लाए त अब हाम्रो यहाँ सरकारलाई अब हामी कसको सरकारको, सरकार कसको जनताको होइन। अब विमानस्थल बन्नु लाए त बनोस्, हाम्रो यो गरिब जनताको यो सुकुम्बासीको व्यवस्था गर्नु पर्यो, व्यवस्था गरेर अनि एयरपोर्ट बन्नु पर्यो नि।
आर्थिक वर्ष 2067-68मा विस्तृत प्रतिवेदन डिपिआर तयार गरिसकेको सो आयोजना निर्माणको लागि यसअघि पटक पटक छुट्याइएको रकम काम हुन नसकेर फिर्ता भएको थियो। काम सुरु नहुँदा अघिल्लो आर्थिक वर्षमा 50 करोड रुपैयाँ फ्रिज भएको थियो। बस्ती स्थानान्तरण र घेराबारको लागि अर्थ मन्त्रालयले यो वर्ष पनि 1 अर्ब रुपैयाँ विनियोजन गरेको छ। एभिन्युज टेलिभिजनका लागि बाराबाट भैयाराम शाहको रिपोर्ट।